शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। त्रिभुजीय शिक्षा, तीन मस्तिष्कका निमित्त तीन शिक्षा।
विभिन्न तरिकाले सभ्यताको विकास भएको छ। सभ्यताको विकासका साथमा विभिन्न तरिकाका युगहरू आएका छन्। हामी पुराना युगबाट अगाडि बढ्दै बढ्दै आएका मान्छेहरू हौँ। इतिहास हेऱ्यौँ भनेदेखि हाम्रै उमेरमा कृषिजन्य युग अलिकति अगाडि बढिरहेको छ र कृषिजन्य युग थोरै अगाडि बढेर कहाँनिर आएको छ त भन्दाखेरि बन्द व्यापार गर्ने युगमा आएको छ। अहिलेको नेपालको सन्दर्भलाई हेर्दाखेरि नेपालको सन्दर्भमा यो युग बन्द व्यापारको युग हो। विदेशी सन्दर्भलाई हेर्ने हो भने उद्योग धन्दाको युग हो, त्यो पनि हुन त बन्द व्यापारकै युग हो। त त्यहाँको उद्योग धन्दाको युग हो भन्नाले त्यो बन्द व्यापारको माथिल्लो अवस्थाको युग हो। हाम्रो बन्द व्यापारको युग हो भन्नाले उद्योग धन्दाको तल्लो अवस्थाको युग हो। त्यसैले आजको युग नेपाली सन्दर्भमा बन्द व्यापारको युग हो। जब युग बन्द व्यापारको हो भनेपछि किसानले पनि टमाटर फलाएर बेचेर पैसा लिन चाहन्छ, अन्य तरकारी फलाएर बेचेर पैसा लिन चाहन्छ, घिरौँला आदि फलाएर बेचेर पैसा लिन चाहन्छ। उसले अब आज आफूले खानको लागि मात्रै तरकारी उत्पादन गर्दैन, बेचेर पैसा आर्जन गर्नको निमित्त तरकारी उत्पादन गर्छ। आज अलि 50 वर्ष पहिले जस्तो आफैले दुध र मही घिउ खानको निमित्त गाई भैँसी पाल्दैन। आज गाई भैँसीको दुध बेचेर, गोबर बेचेर, त्यसको मूत्रसम्म बेचेर उसले धन चाहन्छ, बन्द व्यापार चाहन्छ। यसैले आजको जो किसान हो त्यो किसानको मानसिकता पनि यो युगको विकासका कारणले व्यापारको मानसिकता भएको छ। जब किसानकै मानसिकता व्यापारको भएको छ, किनकि पैसा त चाहियो। हिजो त बार्टर सिस्टम थियो, धानसित चावल, हलोसित धान साटेर कामकाज हुन सक्थ्यो। आज त्यसरी साटेर कामकाज हुन सक्दैन। आज केही चिज पनि हामीलाई जरुरत परेको छ भने त्यो किन्नको निमित्त पैसो चाहिन्छ। त यसैले पैसो आर्जन गरेन भने कुनै पनि चिजबाट उसले आफ्ना आवश्यकताहरू पुरा गर्न सक्दैन। अब यसले गर्दा आवश्यकता पुरा गर्नको निमित्त कुनै पनि विषयबाट बन्द व्यापारलाई सोचाइ राख्छ। त अब कृषिबाट पनि बन्द व्यापारमाथि सोचाइ राखियो, अन्य अन्य प्रकारको भूमिकाबाट पनि बन्द व्यापारमा सोचाइ राखियो। भनेपछि यसो सोचे मान्छेहरूले कि जुन मान्छेहरूले कृषि पनि गर्न सक्दैनन् बिचरा, अघि त्यहाँबाट घिरौँला बेचेर उनको केही काम चल्दैन। जुन व्यक्तिले अब अलिकति पुँजी लगानी गरेर केही उद्योग धन्दा पनि गर्न सक्दैनन्, जसले पुँजी लगानी गरेर एउटा ठुलो व्यापारको केन्द्र पनि खोल्न सक्दैनन् अथवा 4-10 लाख रुपियाँ जोडेर एउटा व्यापार, सानो व्यापार चलाउन पनि सक्दैनन्। त्यस्तो अवस्था नभएका व्यक्तिहरूको विचारमा के आयो भनेदेखि आफूले पैसा लगानी नगरिकन व्यापार गर्ने थलोको कसरी खोजी गर्ने, त्यो विषयलाई कसरी खोजी गर्ने। यो खोजी गर्ने क्रममा उनीहरूले बडा सजिलो तरिकाले देखे, केही एउटा सानो घर भाडामा ल्याऊ, त्यसपछि कुनै सानो विज्ञापन गर, एउटा स्कुल दर्ता गर र त्यो विज्ञापन गरिसकेपछि त्यो स्कुलमा भर्ना हुन आउने विद्यार्थीहरूलाई एक प्रकारको फिस राख, त्यो फिसबाटै घरको भाडा पनि तिर्न सकिन्छ, त्यो फिसबाटै शिक्षकलाई भाडामा पनि ल्याउन सकिन्छ, त्यो फिसबाटै आम्दानी पनि गर्न सकिन्छ र धनी बन्न सकिन्छ, पैसा कमाउन सकिन्छ। यो प्रकारको चिन्तन राख्ने व्यक्तिहरूले शिक्षामा व्यवसाय गर्न सुरुवात गरे। यो शिक्षामा व्यवसाय गर्न सुरुवात गरे भनेको के हो भन्दा विद्यार्थी पढाउने क्रमको बन्द व्यापार गर्ने हो। तपाईहरुले देख्नुहुन्छ नेपालमा खोलिएका च्याउ जस्ता स्कुल र कलेजहरू विद्यार्थीहरूमाथि, अभिभावकहरूमाथि शिक्षाको बन्द व्यापार गरिरहेका छन्। र त्यति मात्र नभएर विदेशका सारा एजेन्टहरू छन्, विदेशका कलेजहरूमा पठाउने, पढाउन पठाउने, विदेशका विभिन्न ठाउँहरूमा पढाउन पठाउने, यस तरिकाका एजेन्टहरू पनि जो अफिस खोलेर यहाँ बसिरहेका छन् उनीहरूले पनि बन्द व्यापार गरिरहेका छन्। र यसले गर्दाखेरि के भयो त भन्दा शिक्षा व्यवसायीकरण भयो। शिक्षा नै स्वतः व्यवसायीकरण भयो। शिक्षा व्यवसायीकरण भयो भनेको अर्थ के त भन्दा अब त्यही पढाउने विद्यार्थीलाई कच्चा मालको रूपमा लिने, त्यो कच्चा माललाई एउटा स्कुलमा होमेर पक्का माल बनाउने कोसिस गर्ने, त्यो पक्का माल बनाउने कोसिस गर्ने क्रममा प्रशस्त धन आर्जन गर्ने, त्यो धनबाट आफूले आफ्नो यो जो अहिले युग अनुसारको आवश्यकता छ त्यसअनुसारको धनी एउटा व्यक्ति, एउटा वर्गले धन कमाउँदै जाने।
र शिक्षा दिनलाई इच्छा गरेका अभिभावकहरूले आफ्ना खेत खलिहानहरू बेच्दै जाने र त्यो बेचेको पैसा यस प्रकारको व्यवसाय गर्ने व्यक्तिलाई बुझाउँदै जाने र उनका विद्यार्थीहरूले मामुली रूपले नेपालमा अथवा अर्का अर्का देशमा गएर पढ्दै जाने र विदेशमा पढेका व्यक्ति त्यही उनका बिचरा नेपालीका छोराछोरी त्यही विदेशमा बस्दै जाने, नेपालमा पढेकाहरूले रोजीरोटी नपाउने, यिनीहरू पनि विदेशमा पलायन हुँदै जाने र थोरै थोरै व्यक्ति जसले जागिर पाउँछ त्यो जागिर कस्तो पाउने त भन्दा सानातिना कर्मचारीको जागिर पाउने, सानातिना दोकानहरूमा जागिर पाउने र आफ्नो जीवनमा हल्का दाल भातको गुजर गर्ने। एक थरी यसरी वर्ग निर्मित भयो। अर्को वर्ग कसरी निर्मित भयो त भन्दा अब नयाँ प्रकारको एउटा पुँजीवादी वर्ग, शिक्षाको व्यवसायीकरणले शिक्षामा जहाँ बन्द व्यापारको मामला सुरु भयो, यो बन्द व्यापारको मामलाबाट एउटा नवोदित पुँजीवादी वर्ग उत्पन्न हुँदैछ। त्यो नवोदित पुँजीवादी वर्ग बडा विचित्रको चलाखको पुँजीवादी वर्ग छ। त्यो पुँजीवादी वर्ग बनाउनलाई हामी सारा अभिभावकहरूले आफ्ना विद्यार्थीहरू उसका पोल्टामा हालिदिएर, आफूसँग भएको पैसा उसका पोल्टामा हालिदिएर त्यो पुँजीवादी वर्ग हामीले खडा गर्दैछौँ। र त्यो नयाँ पुँजीवादी वर्ग बडा विचित्र खालको पुँजीवादी वर्ग छ। यसले पुँजीपतिले जस्तो बडो ठुलो मात्रामा प्लान बनाउनु पनि पर्दैन, निकै ठुलो मात्रामा परिश्रम गर्न पनि पर्दैन, ठुलो मात्रामा मजदुरहरूसित सङ्घर्ष गर्न पनि पर्दैन, बडा सजिलोसित धन आर्जन गरिदिन्छ। र सजिलोसित एउटा पुँजीपतिले जति धन कमाउने हो त्यसभन्दा अलि बढी धन कमाउन सक्छ। यसैले तपाईँहरू आज हेर्नुहोस्, जुन मात्रामा आजका नेपालका पुँजीपतिहरूले धन कमाइरहेका छन्, सरप्लस भ्यालु अतिरिक्त मूल्य आर्जन गरिरहेका छन्, त्योभन्दा ठुलो मात्रामा आजका शिक्षाका सञ्चालकहरूले शिक्षालाई सञ्चालन गरेका ती सञ्चालकहरूले त्यसभन्दा ठुलो मात्रामा अतिरिक्त मूल्य आर्जन गरिरहेका छन्। र एक प्रकारको धनी वर्ग यताबाट सिर्जना हुँदैछ भन्दा अर्को प्रकारको गरिब वर्ग त्यो शिक्षाको लिने क्रममा आफ्ना जग्गा जमिन बेचेर फेरि त्यो पनि सिर्जना हुँदैछ। यसले गर्दा त हुँदै कस्तो छ भन्दै यो बन्द व्यापारमा, यो व्यवसायीकरणमा गरिब झन गरिब हुँदैछ र चलाख व्यक्ति चलाखीका कारण धनी हुँदैछ र धनी व्यक्ति जो पहिलेदेखिको थियो त्यो बिचको रफु चक्करमा फसिरहेको छ। यस्तो त यो देशको स्थिति छ, बडा कहाली लाग्दो, बडा डर लाग्दो, बडा अनौठाको। त्यसैले चलाख व्यक्तिहरू जसलाई माफिया भन्ने शब्द यहाँ चलनमा आउँछ, त्यो आजको यो युग यदि तपाईँले आजको बन्द व्यापारको व्यवसायीकरणको युगलाई तपाईँले माफिया युग भन्नुभयो भने अति उत्तम शब्द हुन्छ जस्तो लागेको छ मलाई। त त्यसैले शिक्षामा पनि माफियाहरू छन्, जुन शिक्षाका माफियाहरूले सरकारलाई कब्जा गरेका छन् र सरकारलाई शिक्षाको नयाँ नीति ल्याउन दिँदैनन्। यी माफियाहरूले जनतालाई कब्जा गरेका छन्, अभिभावकहरूलाई कब्जा गरेका छन् र अभिभावकहरूलाई विद्रोहमा जान दिँदैनन्। यी माफियाहरूले विद्यार्थीहरूलाई कब्जा गरेका छन् र विद्यार्थीहरूलाई प्रतिभाशाली हुन दिँदैनन्। शिक्षाको मामलामा यस्तो छ। यस्तै जग्गा जमिनका मामलामा माफियाहरू छन्, यस्तै मान्छेहरूलाई रोजगारको निमित्त विदेश पठाउने माफियाहरू छन्, चिकित्सा जगतका क्षेत्रमा माफियाहरू छन्, इन्जिनियरिङको कन्स्ट्रक्सनको मामलामा माफियाहरू छन्। यसैले मैले यदि गहिराईमा पुगेर भन्नुपर्दाखेरि यो व्यवसायीकरण नेपालको जो भइरहेको छ अनेक तरिकाबाट, यसलाई मैले माफियागिरी भन्छु। र यो देश माफियाहरूद्वारा सञ्चालित देश हो र राजनीतिमा पनि माफियागिरी छ। गुन्डाहरूका आधारमा राजनीति सञ्चालित हुन्छ। जुन पार्टीको जति धेरै गुन्डा छ त्यस आधारमा त्यो पार्टी शक्तिशाली हुन सक्छ र त्यो पार्टीले आफ्नो छविलाई अगाडि बढाउन सक्छ। यदि कुनै पार्टीका गुन्डा छैनन् भनेदेखि त्यो पार्टी अगाडि बढ्न सक्दैन। जुन पार्टीका जति धेरै गुन्डा त्यति ठुलो दादागिरी, जति ठुलो दादागिरी त्यति ठुलो पार्टीको अस्तित्व। यसैले गर्दा राजनीतिमा पनि माफियागिरी चलेको छ र यो माफियाहरूको देश हो। र व्यवसाय गर्ने क्रममा जो पैदा भएका छन् ती पैदा भएका व्यक्तिहरू माफिया हुन्। शिक्षाका माफिया, शिक्षा क्षेत्रका माफिया, जमिनका क्षेत्रका माफिया, उद्योग धन्दाका क्षेत्रका माफिया, अनेक अनेक बाहिरका देशहरूबाट पैसा आइरहेको छ जसलाई हामी आइएनजिओ भन्छौँ। ती आइएनजिओ सञ्चालन गर्ने माफिया, सरकार सञ्चालन गर्ने माफिया, पार्टी सञ्चालन गर्ने माफिया, यस्ता माफियाहरूबाट भरिएको छ। त्यति मात्रै होइन, एउटा सानो कार्यालयमा तपाईँ जानुभयो, अदालतमा जानुभयो भने त्यहाँ माफियाको झन्डा पाउनुहुन्छ।
मालपोतमा जानुभयो भने त्यहाँ माफियाको झुन्ड पाउनुहुन्छ। यसरी माफियागिरी पन्पिरहेको छ यहाँ। र मनुष्य कहाँ छ? मनुष्य त बहुत निरीह बनिरहेको छ, मनुष्य बिचरो भइरहेको छ। एउटा इमान्दार लाटो सिधो व्यक्ति निरीह बनिरहेको छ, लाटो सिधो व्यक्ति भेडो जस्तो बनिरहेको छ र उसले बिस्तारै बिस्तारै लाइनमा खडा भएर आफ्नो शिर दिँदैछ यिनी माफियाहरूलाई। माफियाले प्रतिदिन उसको शिर काटेर उसको रगतको चस्का लिएर भोज मनाउँदैछन्। र यो कुरो भन्नलाई म नाज गरेर भन्दछु कि यस्तो प्रकारको अवस्थामा जनता तिमीले पनि सोच, राज्य तिमीले पनि सोच, र कोही जनहित गर्वी र मानवतावादी कोही छौ भने तिमीले पनि सोच र यो स्थितिबाट देशलाई बचाउने प्रयत्न गर। त्यो प्रयत्न शिक्षाले मात्रै गर्न सक्छ। यसैले गर्दाखेरि आजको जुन शिक्षा छ, प्रचलित शिक्षा, यसमा सुधार नितान्त आवश्यक छ र छिटो छरितो सुधार ल्याउन आवश्यक छ। यस विषयमा चिन्तन मनन गर्न आवश्यक छ र शिक्षाको नयाँ नीति निर्माण गर्न आवश्यक छ र नयाँ तरिकाबाट शिक्षालाई हामीले लान सक्यौँ भने मात्रै यो माफियागिरीको अन्त्य हुन सक्छ, नत्र कुनै पनि प्रकारको जो माफियागिरी यहाँ चलिरहेको छ त्यसको कुनै पनि तरिकाले अन्त्य हुन सक्दैन। र यो अन्त्य नहुने क्रममा अधिकांश जो जनता छन् तिनीहरू गरिब बन्नेछन्, तिनीहरू निर्धा बन्नेछन् र तिनीहरूलाई सबै तरिकाका मान्छेहरूले सबै तरिकाबाट शोषण गर्नेछन्। आजको शिक्षाको नतिजा त्यही हुनेछ। र यो शोषणमा यदि हामी पर्न चाहँदैनौँ भने तत्काल सोचौँ, तत्काल विचार गरौँ, तत्काल यो शिक्षा जो चर्मराइरहेको छ, जसले अनैतिकता र भ्रष्टताको निर्माण गरिरहेको छ, जसले व्यक्तिलाई केवल नोकरीमुखी बनाइरहेको छ, यो विषयमा निश्चित रूपले हामीले परिवर्तन खोजौँ र एक मानव कसरी तयार गर्ने शिक्षाको माध्यमबाट नीतिवान, चरित्रवान, नैतिकता भएको र देशलाई बचाउन चाहने र एक प्रकारको यो एक आफ्नो अस्तित्व बचाउन चाहने र प्रतिभा विकास गरेर केही गर्न चाहने त्यस्तो प्रकारको व्यक्ति कसरी खडा गर्ने, कसरी तयार गर्ने, त्यस प्रकारको शिक्षाको विषयमा आजै चिन्तन गरौँ र त्यस प्रकारको शिक्षाको विषयमा आजै सरकारलाई दबाब दिउँ। यो मेरो तपाईँहरू सबैलाई अनुरोध छ।
शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। त्रिभुजीय शिक्षा, तीन मस्तिष्कका निमित्त तीन शिक्षा। शिक्षाले नै राजनीति, धर्म, नैतिकता, संस्कार र संस्कृतिको निर्माण गर्छ। शिक्षामा जुन विकार छ त्यसैको परिणाम हो वर्तमान जगत। त्रिभुजीय शिक्षा, तीन मस्तिष्कका निमित्त तीन शिक्षा।